कुखुराको मासु टक्क खाएर ल आज चाहिँ हामी अब हाटखोलीको तलतिर खोलातिर गइरहेका छौँ। हामी चाहिँ हाटखोली जाँदैछौँ। हाटखोली अगाडि छ। हामी चाहिँ हाटखोली जाँदैछौँ। अहिले चाहिँ हामी यो सिन चाहिँ हामी अहिले अत्तरिया लगभग लगभग पुग्न आँट्या हो। त्यहाँ अगाडि डाँडामा चाहिँ गोदावरी हो। अब त्यो रोड हुँदै हाटखोली जानेछौँ। यतातिर चाहिँ हाम्रो परम मित्रहरू हुनुहुन्छ। यता चाहिँ हामी जाउँ भने नि यो चाहिँ अत्तरिया रोड हो। 6 लेनको रोड एकदमै दामी छ। खतरा सिन आउँछ नि है सर यहाँ। इभिनिङमा जानुपर्छ झन् यो रोडमा खतरा आउँछ। यो चाहिँ स्याउले मेन हाइवेबाट अलिकति भित्रतिर आयो। यहाँबाट चाहिँ भित्र जानुपर्छ। हामी चाहिँ अत्तरिया बजारदेखि यो लगभग 7.5 किलोमिटर स्याउले बजारमा पुगेको छ। यहाँबाट अब हामी भित्र जान्छौँ। भित्र चाहिँ यो स्याउले हाटखोली जाने बाटो बन्दै रहेछ, राम्रो छ।
ठिक।
अब यहाँनिर चाहिँ यो अलिकति भित्र आइसकेपछि यहाँबाट यो टर्निङ पोइन्ट दुईवटा आउँदो रहेछ, एउटा बाटो उता सिधा जानेतिर, एउटा बाटो यता भित्र जाने बाटो। हामी चाहिँ यहाँबाट लेफ्ट जान्छ, लेफ्टबाट गएपछि चाहिँ हाटखोली आउँछ। हामी यहाँ चाहिँ लेफ्ट जान्छौँ। यहाँबाट चाहिँ हल्का उतातिर घुमेर यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइडतिर यहाँबाट घुम्यौँ। हामी चाहिँ पहाड तल माथि अलि डाँडो आइसक्यो, पहाडको नजिकै पुग्नु आँट्यो अब।
आइसकेको छ।
यहाँबाट हामी पहाड चढ्न सुरु भइसक्यो त यहाँ सर। हामी यहाँ डाँडोमा आइसक्यो होइन, यहाँ चाहिँ डाँडो आइसक्यो।
डाँडो सुरु भयो अब।
ओहो दिल मजाको छ यार, गर्मी भयो भने नि शीतलो छ। ओ ल डाँडोमा चढ्यो हामीहरू। यो सिन चाहिँ पुरै क्याप्चर गर है सर। ल सर, ल पहाडमै चढ्यौँ। ल कस्तो रहेछ त ठाउँ? ए वान रहेछ त, खतरनाक।
एकदम एकदम।
ल सर, पहाडमा घाम लाग्यो भने चिसै हुन्छ है, क्या चिसो अनुभूति भयो यार।
गर्मी यहाँको कस्तो चिसो मौसम,
प्रचण्ड गर्मी।
एकदम सही ठाउँ छ यार। गाडीको पार्ट पुर्जा जाने हो, माथि डाँडैमै रहेछ त है। बस आइरहेको, बस गर्ने भयो त, बसै चल्दो रहेछ त कहाँ। ओ सिन गाडी बन्द भयो। ओ my God यार, कहाँबाट ओह्रालो छ त यार पुरै।
सरकारले
सिन लिनु भएको नि, पछाडि देखाउन, पछाडि पछाडि देखाउन तिनीहरूलाई।
एकदमै
ल त्यहाँ देखाउनु, स्पष्ट देखाउनु।
मस्त।
चराचुरुङ्गीको चिरबिर आवाज। अहिले हामी हाटखोली पुगिसकेका छौँ। यो चाहिँ तल हाटखोलीको चाहिँ खोला हो। एकदमै रमणीय, यहाँ साइडमा यो पहाड रहेको छ, मनोरम दृश्य पनि छ यहाँको। चाहिँ अहिले हामी यो हाटखोलीमा चाहिँ छ, तल यहाँ खोला रहेको छ। यहाँबाट यो सिँढी भयो तल जाने, अब एकछिनमा जानेछ तल सिँढीमा। तल चाहिँ यो हाटखोली रहेको छ भने अहिले माथि चराचुरुङ्गो चिरबिर चिरबिर आवाज तल देख्न सक्नुहुन्छ तपाईँले। यो हाटखोली हो, हाटखोलीको सिन। यो चाहिँ सुन्दर मनोरम दृश्य हाटखोलीको चाहिँ गोदावारी नगरपालिका 4 मा पर्ने यो हाटखोली रहेको छ, जुन कैलालीमा रहेको छ। एकदमै सुन्दर दृश्य। हाम्रो पछाडि यो पहाड रहेको छ, डाँडा काँडा। अनि यहाँ तल चाहिँ हामी तलतिर चाहिँ अहिले यो हाटखोली जाने तल खोला हो, जुन हाटखोली रहेको छ। हामी यहाँ तल खोलामा जानेछौँ। एकदम मनमोहक दृश्य, रमाइलो छ यहाँनिरको यो सिन, यो दृश्यहरू एकदमै मनमोहक। अवश्य आउनु होला साथीहरू, यहाँ चाहिँ एकदमै रमणीय ठाउँ रहेछ। हामी पनि पहिलोचोटि आइरहेका छौँ यहाँ, एकदमै राम्रो ठाउँ। तल यो हाम्रो तल हाटखोली रहेको छ, हामी एकछिनमा त्यहाँ गएर नुहाउने पनि छौँ। बडो गजबको दृश्य देखिरहेको। भोक लागेर चाहिँ हामी यहाँको लोकल कुखुरा र खाना खानेछौँ। यहाँ लोकल कुखुरा ल ल ल ल, हामी चाहिँ यहाँ लोकल खानालाई रातो भाले रेस्टुरेन्ट हाटखोलीमा आएका लोकल खानेछौँ हाटखोलीमा।
ल आज रातो भाले खाने होइन सर? यो रातो भाले रेस्टुरेन्टमा रातो भाले खाने हामी। ल ल साथीहरू, हाटखोलीको अनुभव कस्तो भइरहेछ त?
एकदम दमदार चकाचक मस्त छ। अब हामी यहाँ पनि आधी आधी कट्टा जग्गा किन्ने घरमा लाने हो।
ल आज चाहिँ हामी अब हाटखोलीको यो तलतिर खोलातिर गइरहेका छौँ। यो हाटखोलीमा
अब भइसक्यो।
यो हो हाटखोली। के छ त यो के अरे यो हाटखोलीको लोकल कुखुराको मासु टक्क खाएर कस्तो छ सर फिल भएको? गजेन सर कस्तो छ फिल? ठिक छ नि होइन? ठिक छ नि होइन? यो लोकल कुखुराको चट्ट मासु। ल तर सर अब तपाईँ त खानुहुन्न यार, तपाईँलाई अब के फिल सोध्ने यार। तै पनि कस्तो भएको छ सर तपाईँलाई?
एकदम दमदार दमदार।
ल लोकल कुखुराको मासु त्यो पनि हाटखोली पहाडमा आएर खानुको मजा त तरी बेग्लै छ होइन? ए वान मजा होला। ल लोकल चट्ट